Hello everyone, welcome to my Sabita mini भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि नयाँ नयाँ दिनसँगै नयाँ भ्लग हाम्रो सुरु भइरहेको छ। आज चाहिँ हामी छौँ चिया बगानमा। हेर्नु होला गाइज कति रमाइलो छन्। हामी चाहिँ भन्नुपर्दा आजको हाम्रो भ्लग चाहिँ के आजको हाम्रो भ्लग चाहिँ के कता के भन्ने कुरा भन्नुपर्दा चाहिँ हामी चाहिँ आन्टीहरूको घर जाँदैछौँ। घरबाट होइन, घरबाट चाहिँ होइन, म चाहिँ यहाँ मेरो माइत गाउँ आएको थिएँ। अनि मेरो माइत गाउँबाट मेरो मम्मीले भन्नुभयो माथि आन्टीकोमा गएर आऊँ भन्ने कुरा गर्नुभएर म फेरि पनि मम्मीहरूसँग माथि आन्टीको मम्मीको बहिनीको घर जाँदैछौँ गाइस। आज हेर्नु let's see continue video गर्नु होला। हामी जाँदैछौँ आन्टीको घरमा। तपाईँहरू भिडियो हेर्दै गर्नु होला। मेरो आन्टीको घरलाई घर हेरेर कन्टिन्यू गरिदिनु होला। म चाहिँ मेरो मम्मी छोरीहरूसँग जाँदैछु। रमाइलो छ, तपाईँहरूलाई म भ्युज देखाउनेछु ब्याक क्यामेराबाट। अनि हेर्नु होला गाइस, हाम्रो ठाउँ कति राम्रो छ, बुद्ध शान्ति चार। अनि यस्तो रमाइलो भाइरल ट्री हाम्रै ठाउँमा हो, यहीँ ती मासतिर हो गाइज। अनि अहिले यति चिया बगान यतिको हरियाली भइरहेको छ होइन। अनि रुखहरू पनि अनि रुखहरू चाहिँ अहिले भ्याए कुनै कुनै रुखहरू चाहिँ हरियो पलाइसकेको छ भने कुनै कुनै चाहिँ अब पत्ता झरेर फेरि पलाउने बेला भइरहेको छ।
मुना पलाउनु सक्दैछ।
वाउ, हेर्न प्रिन्चु कति नाइस देखेको हेर त गाइज। हेर्नु होला कन्टिन्यू भिडियोलाई प्लिज प्लिज हेरिदिनु होला, तपाईँहरू स्किप नगरी हेरिदिनु होला।
स्किप नगरिकन।
म भ्यू देखाइरहेको छु। यो चाहिँ मेरो माइत गाउँ हो, स्पेसली अब सहर जस्तो छैन, सिम्पल।
मम्मी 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 ट्याक्कै मान्छेहरू पनि हरियो गराएर आयो।
अनि बाटो यहाँ चाहिँ एकदम शीतल हुँदा रमाइलो हुन्छ हिँड्नु, बाख्राहरू चराउनु होइन, रागाहरू चराउनु आउँछन्। यहाँदेखि मुनतिर चाहिँ मेरो घर छ। अनि यहाँदेखि यस्तो तेर्सो लाग्दाखेरि चाहिँ मेरो माइत गाउँ छ। खासै तपाईँहरूलाई मैले कति कुरा भनिसकेको छु होइन। अब कति अब मात्रै भन्नु होइन, अब म फेरि पनि भिडियोलाई कन्टिन्यू नै गरिरहेको छु। अनि यो मेरो कान्छी छोरी धेरै उत्ताउली छिन्। अनि मेरो मामु जानु हुँदैछ माथि उकालोमा। मम्मी हिँड्नु सक्नुहुन्न, खुट्टाको बिमारी हुनुहुन्छ, खुट्टा बातको जस्तै दबाई खाइराख्नुहुन्छ। म पछि यही भिडियो हेर्छु मम्मीको। अनि मेरो मम्मी हिँड्नु हुँदैछ, साह्रो छ मेरो मम्मीलाई। हुन त म पनि यही व्यथा हो, किनभने मोटोपनको शिकारले छोडेन मलाई पनि। अनि मोटोपन भएपछि वेट ज्यादा भएपछि खुट्टाको बिमारी हुने रहेछ। मैले पनि एक्सर्साइज गरेर घटाउन सकेको छैन, जस्तो रुच्छ त्यस्तै खायो, मिठो मसिनो जे छ त्यही खायो, शरीरलाई मेन्टेन गर्न सकिएको छैन। अब तर पनि आशा छ रोग नलागोस् भन्ने। मेरो मम्मी जानुहुँदैछ बहिनीको घर।
मम्मीको बहिनीको घर,
हो, मम्मीको सिर्फ बहिनीको घर। अनि माथि नै बस्नुहुन्छ हाम्रो बोजू कोकु पनि। अनि आमा बहिनी भेट्नु जानुहुँदैछ हाम्रो मम्मी चाहिँ।
मम्मीको मम्मी।
म चाहिँ त्यसमा साथी छोराछोरी लिएर। मम्मी कतिको साह्रो परिरहेछ हिँड्नु, एकछिन बस्ने गाह्रो भयो,
अब बस्ने एकछिन ऊ त्यहाँदेखि अँ अहिले सम्झीसँग पनि अहिले 3-4 पल्ट यसरी बसेर गएको म।
बस्दै जानुभएको, भरे बसेर आउनु, अटो पाइँदैन।
भरे कसरी आउने, अटो पाइँदैन, अटो भए त हुन्थ्यो नि, अटो भनेपछि पाउँदैन, कहाँ बस्ने।
मेरो मम्मी कति राम्री हुनुहुन्छ हेर न, कानमा झुम्का, चस्मा। आमामामा, मेरो मम्मी फेरि कुर्ता सुरुवाल कहिले नलाउने हो, पछि बानी हुनुभएको छ अहिले चाहिँ लाउनु,
साडी दुनियाँ भएको यो 4-5 भारी छ साडी, कसले लाउने त्यो, कसले लाउने, छोरीले नलाओस्,
कसले लाउने।
मम्मी पहिला कोकोले साडी लाउनुहुन्थ्यो।
अनि कोकु लुङ्गी मात्रै बेर्नुहुन्थ्यो जहिले, हाम्रो मम्मी लुङ्गी मात्रै बेर्नुहुन्थ्यो।
लाउँथ्यो छोरी।
अहिले त मम्मी कुर्ता सुरुवाल।
सजिलो हुन्छ होइन मम्मी?
चटक्कै लगायो अनि राम्रो भयो हिँड्यो जहीँ पनि कति
हाम्रो मम्मीको हेर्नु न, मिनी त सुनै सुन रुन्छ अहिले, सुनै सुन भन्दा सिक्री खोइ भन्नु थाल्छ अहिले फेरि। भोलि पर्सि हुन्छ क्या, दुःख मन गर्नु हुँदैन
पछि मेनुकाले याप्पै कन्दिएको छ।
पछि। मेनुका नानाले पनि भ्लग हेर्छ नि फेरि, यो
मेनुकाले हेर्छ नि, त्यसको पनि देखिरहेछ।
यो मलाई औँठी, यो औँठी दिन्न मलाई,
किनिदिन्छ त अनि हो। अनि नानाहरू ठाउँमा पुग्नु भएको छ।
त्यो औँठी हुँदैन, औँठी किन्ने नि त मामाले पठाइदियो 2 लाख रुपियाँ मेरो पहिलेको भनेर।
नदिन्न। यो औँठी दिन्न औको।
अनि यो चाहिँ हाम्रो नाना कोरियामा हुनुहुन्छ हो, मामा माइजूको छोरी, कमाउनुहुन्छ नि त, ठाउँमा पुग्नु भएको छ।
अनि आमा मावला गएर आयो। राम्रो कुरा त।
हामी ठाउँमा छैनौँ, तै पनि दुःख गर्नु हुँदैन।
त्यो त कस्तो वर्ष छ त्यो त।
नानाको पनि युट्युब भ्लग छ। हाम्रो मम्मीको हेर्नु न, केही मेकअप नभए पनि आमामा हेर्नु न, निधार त ठुलो छ त मम्मीको,
ठुलो भएको भाग्यमानी,
भाग्यमा।
ठुलो भाग्यमानी खै खै भाग्यमानी त्यस्तै हो।
खै भाग्यमा ए ठिकै छ त अनि
ठिकै छ, नराम्रो कुरो त छैन।
नराम्रो छैन। मम्मीको हेरेर झुम्काना कति
खानु लाउनु पाएकै छ, खानु लाउनु पाएकै छ, हिँड्नु पाएको छ, के त अनि त्यति त हो नि, त्यति सन्तोष।
के त त्यति त। कानमा झुम्काना हेर त कति राम्री, कानको झुम्काना लाउँदा त।
ठिकै छ, ठिकै छ, ठिकै छ।
मसँग नभएको र म त नलाएको पो त, म त त्यस्तो खासै लाउँदिनँ नि त, बानी छैन। अब हाम्रो मम्मी चाहिँ गलेर बिसाउनु भएको होइन।
लु जाउँ अब एकछिन
हाम्रो ठाउँ चाहिँ यस्तो छ गाइस, कन्टिन्यू गर्नु होला मम्मीसँग एकछिन रमाइलो गफ गर्दै होइन, जोक।
आयो आयो, लु जाउँ अब जाउँ लु।
अनि
आयो एकछिन बस्दै बस्दै जानु।
यस्तो छ, रमाइलो छ ठाउँ चाहिँ। अब बिस्तारै बिस्तारै रुखहरूमा पुरै पालुवा पलाएपछि हरियाली झन् राम्रो रमाइलो देखिन्छ, बाटो पनि रमाइलो छ। अब कन्टिन्यू हामी आन्टीको
बर्ने बगान भनेपछि कति रमाइलो,
कति रमाइलो होइन, बर्ने बगान भाइरल ट्री, त्यसै भाइरल भएको होइन, दुनियाँभरको नै आउँछ हो मम्मी।
दुनियाँभरको आउँछ यहाँ त।
फोटो खिच्ने त म भाइ।
यता पनि ठुलो हाम्रो चाहिँ
यो त अहिले मम्मी साथीहरू अहिले चाहिँ यो मुना मात्रै।
यता यो देखाएको छु नि, यो साइड पनि परै उता पर धुलाबारी उता जाने बाटो हुन्छ, मङ्गलाबारीतिर जान्छ।
साथीहरू अहिले चाहिँ मुना पलाउँदैछ। अब मुना पुरा पलाइसकेपछि त यो गाउँमा खुट्टा टेक्ने जग्गै हुँदैन।
ल म भ्यू देखाइरहेको छु। अब आन्टीको घर चाहिँ लगभग हामी आधा बाटो आइसकेको छौँ। अब यहाँ देखाएको यता क्यामेरापट्टि यहाँतिर छ है आन्टीको घर चाहिँ, म तपाईँहरूलाई देखाउँदैछु।
भनेको हेर्नु, जिन्दगीको परिवर्तन नसकेर के लाग्दो रहेछ र।
के लाग्दो रहेछ होइन मम्मी, यही बगानमा कति घाँस काटियो कति गरियो होइन।
हे भगवान्, ए यता घाँस कति उठ्यो, कति घाँस कति काट्यो, कति उ गरियो। पहिले काम पनि गरेँ यहाँदेखि लिएर माथि वर्कसपमा, त्यो याद आउँछ मलाई कति। अहिले हेर्नु दबाई खाएर बस्नुपर्ने।
अन्त नि अहिले आएर बुढेसकाल लागेपछि कति वर्ष पुग्नुभयो भन्नु त मम्मी?
अनि यस्तो कस्तो धोका हुन्छ यो। 80-81 वर्ष, 21 साल 80-81 वर्ष पुग्यो होला। अब त बयासी,
हुन्छ होइन, के को 82 वर्ष पुग्नुहुन्छ हौ? को पो 82 पुग्यो त?
ए बयासी म 40, ए 60, 62 63 लागि कति लाग्यो हिसाब गर न।
तपाईँको आमा पो 82।
21 सालले अँ
21 साले होइन, 20 तिया 60, 20 चौको 80, 60 भइगयो सिधै 62, तपाईँ 63 लाग्नु आँट्नुभयो अब।
को थियो ल। अब लाग्यो, अब यो वैशाख 7
ल
63
गतेदेखि
मेरो मम्मी 63 पुग्नु आँट्नुभयो, म 32 हो,
वैशाख
कुखुरा मारेको हेर
म चाहिँ 32 हो।
कोकु अस्ति कसले पनि बर्थडे गरेको थियो नि तपाईँको त।
यहाँ, कुखुरा मारेर मारेको, कुखुरा मारेर मर्न थाल्यो, मर्न थाल्यो।
ल ल कुखुरा मारेर कसले फ्यालेछ यहाँ? उता यता यता कुन चाहिँले लिएर फ्यालेको गाइस, यहाँ कुखुरा कुन चाहिँले मारेर फ्यालिरहेको रहेछ।
यता मरेको मऱ्यो
यो चाहिँ सिनोहरू अहिले कुखुराहरू मर्ने पुरै देशन आएको छ, त्यही भएर होला मान्छेले यहाँ फ्यालिदिएको।
गनायो।
यो छोरी चाहिँ यहाँ कोसेलीहरू बोकिरहेछ, कोकु आन्टीकोमा गएको, उनीहरूको त कोकु नैहरू हो, बुढी कोकु, सानो कोकु, ठुलो कोकु भन्छ। मेरो चाहिँ
कोकु भनेको राई भाषामा बोजू भन्नु।
आन्टी या छ्यामा बोजू मेरो, अनि मम्मी। म कान्छी छोरी मम्मीको 3 बहिनी छोरी 1 भाइ छोरा। ठुलो छोरी इटरी गच्छामा, माइली पनि इटरी गच्छामा, कान्छी छोरी माइत नजिक, छोरा घरैमा होटल गर्दै।
इलाम इलाम
कान्छी छोरी इलाम हो, खास चाहिँ म यतै बस्छु, म यतै केटाकेटीलाई सजिलो हुन्छ र पढाउनु यतै बस्छु, जान्छु कहिले माथि इलाम पनि, कोलबुङ इलाम।
बसाइ चाहिँ यता नजिकै। जाँदै आउँदै हेरचाह गर्दै त्यस्तो।
अब आन्टी घर पुग्न लाग्यौँ हामी, यताबाट जाने मम्मी। घर चाहिँ सुरु भयो गाइस, गाउँ आइपुग्यो, हेर्नु होला।
सकिन तल्लो बाटो म सक्दिनँ।
हामी चाहिँ आन्टीको घर पुग्न लागेको छौँ अब। सुपारी गाडी मुनि छ, यिनीहरू चाहिँ भारी बोकेर आउँदैछ। हामी चाहिँ आन्टीको घर आइपुगिसक्यौँ। पछाडिबाट हाम्रो आन्टीको घर। अनि मम्मीले आउनै पर्ने भएपछि त आउनु पर्यो नि, आउनु हुँदैछ। ए हाम्रो कोकी कोकु भिडियो बनाउँदैछ आन्टी। आन्टीको घर आइपुग्यो गाइस।
यहाँ रुमाल
कोसेली त्यहाँ अब यहाँ चेक गर्नुपर्छ, अनबक्सिङ गर्नुपर्छ। चाहिँ अगाडिबाट आन्टीको फुलहरू, आन्टीको घर अगाडिबाट, अघि पछाडिबाट देखाएको थियो नि, अहिले अगाडिबाट। कसको मोबाइल भेटाइ?
माइली मम्मी र कहाँ छ है? यहाँभित्रै होला।
हाम्रो चाहिँ यहाँ अनबक्सिङ भइरहेछ, दिदी बहिनीको खेल हो यो।
दुईजना कति खान्छ तिमीहरू तिनजना खान्छ होला नि।
दिदी बहिनी पाउने आमा
मासु स्याहार खाने चाहिँ खायौँ राखाको मासु।
कोको। कस्तो अँध्यारो भएछ त।
हौ खाओस्। के लिएको यो? कहाँ लिएको यो?